जय हनुमान मेसिन सप्लायरले सप्लाई गरेको मेसिन आज काठमाडौँको बालाजुमा मेसिन चलिरहेको छ। यो पेपर कप बनाउने मेसिन हो। यो मेसिन चाहिँ हामीलाई जय हनुमान मेसिन सप्लायरले उपलब्ध जडान र सबै कुराहरूको व्यवस्था जय हनुमान मेसिन सप्लायरले गरिदिनु भएको हो। यसको अफिस तपाईको वीरगञ्जमा पनि छ र बाराको निजगढमा पनि छ यसको अफिस। जय हनुमान मेसिन सप्लायर यसको यो जय हनुमान मेसिन सप्लायरको प्रोपाइटर विमल बजगाईलाई सम्पर्क गर्नुहोला साथीहरू। आफ्नै देशमा एकदमै सहज तरिकाले घरेलु उद्योग सञ्चालन गर्न चाहनुहुने साथीहरूको लागि
यो चाहिँ अहिले हामीले यो पेपर कप चाहिँ 42 पर मिनटको लागि राखेको छौँ। 42 पर मिनट हुने बित्तिकै यो चाहिँ आफै त्यहाँनिर साइरन बज्छ, त्यसपछि हामीले निकाल्नुपर्छ। यो निकाल्दाखेरि यो हातले यसरी समातेर यसरी राख्नुपर्छ। र यो मिसिनको बारेमा तपाईँलाई यो हामीले चाहिँ अहिले बालाजुको यसमा के अरे बैकुमा चाहिँ यो मेसिन कम्पनी राखेको छौँ, फ्याक्ट्री। र यो मेसिन चाहिँ हामीले चाहिँ जय हनुमान मेसिन फ्याक्ट्रीबाट मगाएको र उहाँहरूले हामीलाई धेरै हेल्प गर्नुभएको छ। र यो पेपर चाहिँ अहिलेको उसमा चाहिँ पेपर चाहिँ युजफुल छ र यसले इन्भाइरोमेन्ट फ्रेन्डली पनि हो। त्यसै भएर हामीले पेपर कपको बिजनेस सुरु गर्ने भनेर जय हनुमान मेसिन फ्याक्ट्रीमा हामीले कन्सल्ट गरेर उहाँहरू आउनुभयो र उहाँले धेरै हेल्प गरेर अहिले त्यसको लागि चाहिँ हामीले यो मेसिन फर्स्ट इस्टाब्लिस हो यो हाम्रो चाहिँ यहाँ बालाजुमा। र यो मेसिनले चाहिँ पछि भविष्यमा हाम्रो काठमाडौँमा पोल्युसनको लागि प्लास्टिक पनि मुक्त हुन्छ अनि हामीले आशा लिएको छौँ। त्यसै कारणले हामीले यो चाहिँ मेन बिजनेस चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली भएर
जय हनुमानसँग तपाईँले चाहिँ जय हनुमान मेसिन सप्लायरसँग हजुरले कसरी कोअर्डिनेट गरेर चाहिँ यो मेसिन यहाँसम्म ल्याउनु भयो?
हामीले युट्युबमा हेऱ्यौँ र विमल बजगाईजी उहाँ जय हनुमानको मेसिन फ्याक्ट्रीको चाहिँ उहाँ विमल बजगाई चाहिँ उहाँ प्रोपराइटर हुनुहुन्छ र उहाँसँग हामीले कन्सल्ट गरेर र के कसो हो सबै बुझेर हामीले यो बिजनेस सुरु गर्ने सल्लाह लिएर र उहाँले हामीलाई उपलब्ध गराइदिनु भएको हो।
कस्तो भइरहेछ तपाईँको प्रोडक्सन?
अब यो नयाँ हो, अब अहिले चाहिँ भन्न सकेको छैन, हामीले अब गर्दै जान्छु र हेर्दै जान्छु। यो मेसिन चाहिँ भविष्यमा राम्रै होला भन्ने आशा राखेको छौँ।
यसको लागि तपाईँलाई पहिले ज्ञान थियो कि तपाईँले कोही बेला ट्रेनिङ लिनु भएको हो?
यो ज्ञान त केही पनि थिएन। अनि यो हाम्रो काठमाडौँ पोल्युसन भएको भएर हामीले चाहिँ के गर्दा राम्रो हुन्छ यो भनेर सबै पेपरको कप चाहिँ सबै राम्रो हुन्छ, पेपरको सामानहरू भनेर अनि हामी चाहिँ किन पेपर कप नबनाउने भनेर हामीले त्यसको लागि सोचेर यो सुरु गरेको।
यो मेसिन कसरी चलाउने, यो कामहरू कसरी गर्ने भनेर तपाईँलाई कसले ट्रेनिङ दिइरहनु भएको थियो?
यो चाहिँ अहिले प्राविधिक हामीले उहाँ हरियाणाबाट उत्तर युपीबाट आउनु भएको छ, अशोकजी आउनु भएको छ होइन। उहाँले चाहिँ हामीलाई सबै बताइरहनु भएको छ यो कसरी गर्ने, के गर्ने र यस्तो यो छेउमा यो आयो यस्तो भाँच्यो भने के गर्ने, सबै कुराहरू चाहिँ हामीले उहाँले राम्रोसँग। अनि यो चाहिँ मेसिन चाहिँ हामीलाई विमल बजगाईजीले उहाँ जुन चाहिँ जय हनुमान मेसिन सप्लायर्सको उहाँ प्रोपराइटर र उहाँको भाइले अहिले हामीलाई यहाँ सबै सिकाइरहनु भएको छ, कस्तो गर्ने, के गर्ने, कसरी चलाउने र यो मेसिनले राम्रो गर्ने कस्तो गर्ने सबै ए टु जेड उहाँ सिकाइरहनु भएको छ र अहिले राम्रो पनि भइरहेछ।
मशीन के चारों तरफ का ले लो। यो चाहिँ उत्पादन माल हो सर।
जय हनुमान चप्पल उद्योग तथा मेसिन सप्लायरले, जय हनुमान चप्पल उद्योग तथा मेसिन सप्लायरले काठमाडौँको बालाजुमा तपाईको डेलिभरी गरेको मेसिनलाई चाहिँ हामीले आज यहाँनिर काम सुरु गरिरहेका छौँ। यो चाहिँ आज हामीले काठमाडौँमा पेपर कप बनाउने मेसिन जडान गरेर पेपर कप तयार पार्दैछौँ।
प्याकिङ गर्ने बक्स आएन। ओके ओके हाम्रो